हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो न्यू ब्लगमा। साथीहरू, के छ खबर? आज सबैजना सन्चै, राम्रै, स्वस्थ, व्यस्त अनि मस्त हुनुहुन्छ होला। सर्वप्रथम यहाँहरूलाई कृष्ण जन्माष्टमीको सुभकामना दिन चाहे। शङ्करले शुभकामना दियो भन्दैमा गाइज कृष्ण जस्तै गोपिनीका पछि पछि लाग्ने होइन। नेपाल सरकारको कानुन एकदमै कडा छ, हेर्नुहोस्। फेरि केटाहरू 10 लाख काण्डमा फसौला। अनि भगवान्ले त जसो गर्दा नि हुन्छ, भगवान्ले त गोपिनीका पछि पछि लाग्थे, हामी चाहिँ अब के हो र भनेर फेरि केटाहरू पछि पछि लाग्ला। तर त्यस्तो होइन, नेपालको कानुन अलिक कडा छ, त्यसैले गोपिनीका पछि पछि लाग्ने होइन। अनि केटीहरू चाहिँ त्यो कृष्ण जता जता छन् त्यता त्यता जाने होइन। केटाहरूको यहाँ कि नेपालका कृष्णको अलि अर्थतन्त्र अलि फितलो छ कि फितलो। कृष्ण जन्माष्टमी अलिअलि मनाउनु पर्छ, रामसाम गरेर यताउति यताउति नाचगान गरेर मनाउनु त पर्छ। तर कृष्णले जस्तै गोपिनीहरू अघि पछि लिएर हिँडौला र फेरि फसौला 10 लाख काण्डमा। त्यही हो गाइज, अहिले चाहिँ म गाइज म चाहिँ अहिले चाहिँ यता जङ्गलतिर आएको छु। हेर्नुहोस्, अब घरको काम गर्नै पर्यो। आज चाहिँ हाम्रा के अरे लसुन लाउने कार्यक्रम छ, लसुन सागपात अब के के लाउने कार्यक्रम छ। त्यसैले मलाई चाहिँ यस्तो काम लगाएको छ नि, पाती काट्ने, यो तिते पाती काटेर एक भारी लिएर ल्याउन भनेर बाआमाले ओह्राएन। त्यसैले म चाहिँ आइसकेको छु तिते पाती काट्नको लागि। त्यही हो, केटाहरू भए धेरै गोपिनीका पछि पछि लाग्ने होइन। फेरि आज जन्माष्टमी, फेरि राति यताउति गरौँला र फेरि 10 लाख काण्डमा फसौँला। गाइज यो चाहिँ मुला नि हो लाउने, मुला त लाउने, यो साग लाउने, मुला लाउने। गाइज फाइनल्ली मैले लसुन के अरे पाती लिएर लसुन लगाएर पनि भ्याइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पाती लिएर लसुन लगाइरहनु, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बाउले मुला लगाउन हेर्न सक्नुहुन्छ, यहाँ मुला लगाइयो, त्यही हो, यहाँ मुला लगाउन, यहाँ चाहिँ के भन्दाखेरि सागको बिउ, सागको रायो सागको बिउ छर्न हो। अब यता त्यस्तै गरी अब हिउँदे तरकारी लगाउन सुरु छ। त्यही हो। अन्त्यमा के भन्न चाहन्छु भने तिज मनाउँछु भनेर गोपिनीको पछि पछि लाग्ने होइन। एक दुईटा काण्डले गोपिनीहरू धेरै बाठेका छन्, त्यसैले केटाहरू धेरै होसियार हौँ, 10 लाख बचौँ। अहिले चाहिँ म यहाँ घाँस लिन आएको छु, आमाले काटेको घाँस लिन आएको छु, देख्न सक्नुहुन्छ। काम त गर्नु पर्यो गर्मीमा, यस्तो खतरा छ घाम आजको। भारी बान्नु घाँस लिएर गयो। अन्त्यमा मैले भनेको कुरो पालना गरौँ, 10 लाखबाट जो बचौँ गाइज। त्यही हो। च्यानलको लाइक सब्सक्राइब पनि सेयर पनि गरौँ, गर्न नभुलौँ।